सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्थियं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसार हुने गर्दछ। यस कार्यक्रमभित्र हामी ज्योतिषीय विधाका अन्य महत्त्वपूर्ण विषयमा पनि चर्चा र परिचर्चा गरेका हुन्छौँ र तपाईँका जिज्ञासाहरूलाई पनि हामी समाधान गर्दै आइरहेका छौँ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल फाल्गुन महिनाको 8 गते आज गुरुबार र फाल्गुन कृष्ण पक्षको द्वादशी तिथि, पूर्वषाढा नक्षत्र, सिद्धियोग, ग्रहकरण र आनन्दादि योगमा धाता योग रहेको छ भने धनु राशिमा चन्द्रमा भ्रमण गरेका छन्। आज दिनमान 28 घडी 13 पोला, सूर्योदय बिहान 6:40 भयो भने सूर्यास्त साँझ 5:57 हुनेछ। आज चन्द्रमा पूर्व दिशामा रहनेछन्। चन्द्रमाको वर्ण पहेँलो रहनेछ र पूर्वको लागि सम्मुख चन्द्रमा रहनेछन् र उत्तरको लागि दाहिने चन्द्रमा, दक्षिणको लागि देउरे चन्द्रमा र पश्चिमको लागि पिठ्यौमा चन्द्रमा रहनेछन्। चन्द्रमा सम्मुख वा दाहिना पारेर यात्रा गर्नु शुभ रहनेछ। यो रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। नयाँ कामको तपाईँलाई जिम्मेवारी प्राप्त भएर जानेछ। जीवनमा तपाईँका मित्रवर्गहरू र मान्यजनहरूको सहयोग प्राप्त हुने, दीर्घकालीन कार्यहरूमा अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्त भएको हुनाले धनु राशिको लागि दिन, मेष राशिको लागि दिन शुभ र शुभ सुखप्रद रहेको छ। वृष राशि, वृष राशि नै तपाईँहरूको लागि अष्टमस्थ चन्द्रमा रहेका छन्। कार्यमा अवरोध बन्न सक्छ। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता र अस्थिरता जस्तो योग ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। मिथुन राशि, पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो योग ग्रहले बनाइरहेको हुनाले मिथुन राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। कर्कट राशि, षष्ठमेश चन्द्रमा रहेका छन्। कार्य बोझिलो बन्नेछन्। अनावश्यक यात्रा, मनमा तनाव, मित्रबाट विश्वासघात जस्तो योग ग्रहले बनाइरहेको छ। इष्ट देवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। सिंह राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक सुसन्तोष, समृद्धि, आर्थिक आम्दानी र आफ्ना कार्यहरूले सही मूल्य प्राप्त गर्ने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कन्या राशि, मित्रहरूको सहयोगका कारण केही कार्यहरू बन्नेछन्। मनमा तनाव, चञ्चलता र उद्वेग भने वृद्धि भएर जानेछ। वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। कार्य गर्दा इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नुभयो भने कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन मध्यम खालको रहेको छ। तुला राशि, पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहनयान, पशु चौपाय, कृषिजन्य कामहरू र आफूले गरिएका कार्यको सही मूल्य प्राप्त गर्ने शुभ अवसर प्राप्त भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। वृश्चिक राशि, बाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूको सही मूल्य प्राप्त रहनेछ। आर्थिक आम्दानीमा पनि वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। धनु राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन रहनेछन्। मित्रहरूको सहयोग प्राप्त रहनेछ। गुरुवर्गहरूबाट पनि तपाईँलाई सहयोग र सेवा प्राप्त रहने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। मकर राशि, व्यय चन्द्रमा रहेका छन्। कार्य बोझिलो रहनेछ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो योग ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कुम्भ राशि, लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ। दिन शुभप्रद देखिन्छ। मीन राशि, राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट तपाईँलाई सहयोग र सेवा प्राप्त रहनेछ। जागिरमा पदोन्नति र बढुवा रहनेछ। माता पिताको आशीर्वाद प्राप्तका कारण तपाईँले गरेका कार्यको सही मूल्य प्राप्त रहनेछ र आर्थिक बजार क्षेत्रमा र सेयर बजारबाट तपाईँलाई प्रशस्त मुनाफा प्राप्त रहने भएको हुनाले दिन शुभप्रद रहेको छ। इतरै राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। र तपाईँ प्रत्यक्षमा सेवा दिन चाहनुहुन्छ भने हाम्रो ज्योतिष भाग्य दर्शनको कार्यालय सिद्धिविनायक ज्योतिष परामर्श केन्द्र, भरतपुर 5, नारायणपुर स्वामी चोकमा रहेको छ। हाम्रो मोबाइल नम्बर 9845956963 रहेको छ। यो जानकारीका साथ बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।